ल हेर्नुहोस् है, हाम्रो धरान, हाम्रो सुनसरी धरान पूर्व अञ्चलको नम्बर 1 एकदम असल ठाउँ। अनि
प्रचारसँग हिँडेपछि कहाँ गइन्छ गइन्छ नि, हैन?
यहाँ हेर्नुहोस् है, हामी ल हेर्नु, अब हामी हिँडेको छौँ।
अगमवक्ता प्रचारक,
अब कहाँ पुगेर कहाँ टुङ्गिने हो परमेश्वरलाई थाहा छ, हामीलाई थाहा छैन।
हामी चाहिँ माछा पक्रिनु हिँडेको।
हामी हालेलुया। सिन हेर्नुहोस् कस्तो राम्रो छ, यस्तो दामी छ। अब एकदम असल ठाउँ हो। अनि सुन्दर धरानमा तपाईँ आएर फोटो खिच्न, क्यामेरा भिडियो बनाउन, रमाइलो गर्न, सेवाकार्य गर्न तपाईँलाई एकदम खुल्ला छ। अर्को कुरो, 3 गते पुस कहिले नभुल्नु होला। तपाईँ असल सुसमाचार सुन्नलाई धरान भानुचोक तपाईँको लागि पर्खिबसेको छ, इन्तजार गरेको छ।
पुरै भूकम्प आउने गरी 10 हेक्टर म्याग्निच्युडको भूकम्प आउने गरी धरान 15 मा सुसमाचार कार्यक्रम सुरु भइरहेको छ।
हालेलुया।
प्रार्थनाद्वारा सहभागी हुन सक्नुहुन्छ, प्रार्थना सहित फिजिकली पनि सहभागी हुन सक्नुहुनेछ तपाईँहरू।
यस,
यस लर्ड धन्यवाद छ। हामी आए प्राचीन राजधानी, प्राचीन लिम्बू राजाको राजधानी यो वरिपरि छौँ।
ल हेर्नुहोस्, अनि भयङ्कर राम्रो ठाउँ।
यो राजधानी यता हो,
यी प्राचीन लिम्बुवानको राजधानी।
याक्थुङबाको राजधानी।
यहाँ हाम्रो एल्डर बुवा पनि लिम्बू हुनुहुन्छ, अनि उहाँको एरियामा लानु हुँदैछ मलाई।
यिनीहरूलाई चाहिँ स्वर्ग पठाउने, हुली पठाउने, सबैले स्वर्ग हुली पठाउन
हो नि, यसले
पुरै 100को स्पिडमा कुदिराखेका छौँ।
हालेलुया। अनि अब तपाईँलाई म के भन्न चाहन्छु भने यो ठाउँबाट अहिले तपाईँ जुन कुनै ठाउँमा हुनुहुन्छ, तपाईँको लागि धरान भानुचोक, सुनसरी पूर्व अञ्चल धरान भानुचोकले 3 गते तपाईँलाई पर्खिबसेको छ। तपाईँले यीशु क्रिस्टको जिउँदो सुसमाचार सुन्न पाउनुहुन्छ भानुचोकमै। अनि हजारौँ हामीले 7, 5, 7देखि 10 हजारको बिचमा हामीले इन्तजार गरेको छौँ तपाईँलाई, तपाईँको परिवारलाई, तपाईँको साथी मित्र सबैजनालाई लिएर आउनुहुन्छ हामी आशा गर्छौँ। अनि एकजना छुट्टिनुहुन्न, 3 गते राम्रो सुसमाचार त्यहाँनिर एकदम क्रिसमसको एकदम उत्साहको साथमा तपाईँहरू हाम्रो भेटघाट अनि सुसमाचार प्रचार एकदम हुनेछ। अनि बिसडै वाडाको
ओ कालिज, कालिज, ऊ कालिज,
खोइ ओ कालिज हेर्नु, कालिज, ओहो कालिजहरू त यहाँ त कालिज त थुप्रो रहेछ त,
यता पनि ए याक्थुङबाको राजधानी कालिजको राजधानी भएको छ।
हो र। ल हेर्नुहोस्, थाहा छ धरान कति राम्रो सुन्दर छ, यो पनि तपाईँले देखिरहनु भएको छ। बाटो पनि बन्दैछ, अब धेरै विकास अगाडि बढिरहेछ। हेर्नुहोस् कस्तो रमाइलो ठाउँ देखिन्छ। अब हेर्नुहोस् है, यताबाट हेऱ्यो भने झन् रमाइलो छ है। ल हाराबारा एकदम राम्रो। ल हेर्नुहोस् त कस्तो दामी छ, त्यो आनन्द लिन सक्। हेर्नुहोस् है कस्तो दामी।
जय मासी, जय मासी।
जय मसीह। ल
बसो। जय मासी। नवीन राई
हाम्रो बहिनीको घरमा आइपुग्नु।
होइन, लिम्बू म त।
कहाँको हो लिम्बू?
के अरे हौ?
ल कना युङे तेङ भए फेरि याक्थुङबाङको सिङ नि तिमी
तेह्रथुम।
हँ?
भाषा त राम्रो रहेछ त हौ।
याक्थुङबान ल आउनु।
हजुर।
शान्तिकोमै छौ?
होइन।
ए ल यहाँ के हो यो फेरि?
ल आउनु आउनु
ए ल यहाँ बस्छौँ। दुःखमा, दुःखमा, पीडामा, सुखमा येशू
दुःखमा, पीडामा, सुखमा येशू
गर्नुहुँदैछ।
तपाईँलाई धन्यवाद दिनेछु,
तपाईँलाई धन्यवाद दिनेछु।
एल्डर बुवाले भाइलाई सुसमाचार
तपाईँको पछि
तपाईँको पछि
सुनाउनु भयो।
लागिरहनेछु।
लागिरहनेछु।
मेरो मुक्तिदाता
मेरो मुक्तिदाता
येशू ख्रिस्टको नाउँमा
येशू ख्रीष्टको नाममा।
आमेन।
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 येशू तपाईँको छोरालाई जो मनमा दुःख दिने त्यो अशुद्ध आत्माहरू फिक्रीमा राख्ने, मलाई अन्याय र तपाईँ छोरालाई अन्याय र अत्याचार गर्ने त्यो अशुद्ध आत्मालाई, पीडा दिने आत्मालाई खेदाइदिनुहोस्।
यस।
अन्त तपाईँको छोराको प्रभु आत्मा प्राण शरीरलाई सृष्टिकर्ता तपाईँले आफ्नो मन्दिर बनाउनुहोस्, आफ्नो छोरा बनाउनुहोस्।
यस।
तपाईँको छोरालाई धेरै आत्माले जित्नु सक्ने शक्ति दिनुहोस्। अन्त तपाईँको छोराले भूत धपाउने शक्ति दिनुहोस्, दुष्ट आत्मा धपाउने शक्ति दिनुहोस्। तपाईँको छोराले धेरै आशिषहरू दिनुहोस्, हुने खानेहरूले दिने खाने बनाउनुहोस्। अन्त तपाईँको छोराले विभिन्न प्रभु दोधार, कसले सुसाइड गर्नु लाउने, कसले नराम्रा विचार गर्नु लाउने, त्यो दुष्ट आत्माहरूबाट पनि छुटकारा दिनुहोस्। अन्त सुसाइडका आत्माले जित्नु सक्ने शक्ति दिनुहोस्। त्यो नराम्रो विचार अब ल्याउने आत्माहरूलाई पनि जित्नु सक्ने शक्ति दिनुहोस्।
Yes. Yes.
तपाईँको छोरालाई हुने खाने अरूले दिने खाने बनाउनुहोस्।
Yes. Yes.
अन्त म र पाप र श्राप बगाउनु परेन, सम्माङज्याङ पनि निस्केर गयो, मलाई दुःख नदिए गरिरहनु परेन।
परेन,
अब तपाईँ पवित्र आत्मा प्राप्त गर्नुभयो, शुद्ध पवित्र, मर्दा पनि शुद्ध पवित्र भयो भने हाम्रो साम चाहिँ आत्मा, हाम्रो साम चाहिँ स्वर्ग जान्छ, अजम्बरी जीवनको भागीदार हुनुभयो। र तपाईँले अब हर पल हर समय येशूको नाम चाहिँ लिइरहनु पर्यो मनमा, त्यति तपाईँको काम।
लिइरहनु पर्यो। चर्चमा पनि आउनु, चर्चमा पनि आउनु।
अन्त शनिबार चर्च आउने होइन, शनिबार शनिबार चर्च आउने।
एल्डर बाउ त्यो चाहिँ यो काटेर फालिदिनु, त्यो उसलाई चाहिँ यो त्यो चाहिँ यो। परमेश्वरलाई धन्यवाद। आज हाम्रो
अब चाहिँ तपाईँले यता पनि येशू क्रस लाउने, यता पनि येशू
भाइले यहाँ ग्रहण गर्नुभयो, प्रभुलाई सुसमाचार सुनाउनु भयो एल्डर बाउले। राम्रो कुरा हो, प्रभु असल हुनुहुन्छ। हामी प्रार्थना याद गर्छौँ तपाईँको जीवन भविष्य फ्यामिली राम्रो होस् होइन।
हजुर।
अनि शनिबार तल कन्ट्याक्ट लिएर आउनु, अनि त्यहाँदेखि सेवा सङ्गतिमा यहाँ बुझ्नुपर्छ पहिला, बुझ्दै गएपछि सबै कुरा हुन्छ। कोही पनि मानिसले गर्वमा जानेर केही जानेर आउँदैन, हो कि होइन?
ऊ बाहुन हो, ऊ चाहिँ बाहुन हो, उसले पनि गरेको छ।
जानेर केही आउँदैन। म पनि बाहुनको छोरा हो, मैले पनि जान्दिनँ थिएँ, बुझ्दिनँ थिएँ, तर जब बुझ्दै जाँदै बाइबल पढ्दै गर्दाखेरि साँच्चै नै असाध्यै राम्रो कुरा छ। उद्धारकर्ता मुक्तिदाता येशू ख्रिस्ट जस्तो कोही कहीँ शान्ति छैन।
हजुर।
तपाईँको शान्ति, तपाईँको उद्धार, मुक्ति, आनन्द, खुसी सबै उहाँले अहिले भन्नुभयो नि एल्डर बाउले होइन, एकदम राम्रो।
हजुर।
अब हामीले गरिल्याएको कुरालाई हामीलाई भनौँ सम्झिनु भने अचम्म लाग्छ, तर वचन पढेर प्रभुलाई विश्वास गरेर उहाँलाई पक्रेर हिँड्नु भनेको चाहिँ अनन्तको यो शरीर पछाडिको आत्मा प्राणको भागीदार हो नि त, बुझ्नुभयो नि। त्यसले गर्दाखेरि अब प्रभुलाई एकदम विश्वास गरेर अगाडि हामी बढ्नुलाई हामीले तपाईँले आफै खोज्दै जानुपर्छ।
बुझेँ।
नजानेको कुरा त अब हामी पनि छौँ, प्रार्थना गरिदिन्छौँ, हामी बताइदिन्छौँ होइन।
हजुर।
तर संसारको मानिसले चाहिँ के गर्छ भन्दाखेरि आफ्नो व्यक्तिगत हैसियतले व्यक्तिगत तरिकाले धर्म कर्म गर्छ भने बाइबलले चाहिँ स्वतन्त्र सबैलाई सबैलाई सब अनि कति कुरा बुझ्नुभएको छ भाइले।
शान्त।
अनि यसले गर्दाखेरि प्रभुले धेरै प्रेम गर्नुहुन्छ। प्रभुलाई प्रभु एउटा कुरो हुन्छ नि, यो संसार बनाउने ईश्वर त एउटै हो।
हजुर।
अनि ईश्वरले आफ्ना छोराछोरीलाई बचाउनको लागि उहाँ पुत्र यीशु भएर जन्मिनु पर्यो क्या। अनि तपाईँ र मेरो पापको लागि चाहिँ उहाँ यीशु भएर जन्मिएको, धर्मको लागि होइन, क्रिस्चियन धर्मको लागि होइन, हामीलाई प्रेम गर्न, उद्धार ल्याउनलाई, शान्ति ल्याउनलाई, बुझ्यो नि होइन।
हजुर। हजुर।
यसले गर्दाखेरि असाध्यै राम्रो छ। के भाइको नाम के अरे?
नवीन।
नवीन लिम्बू।
नवीन लिम्बूलाई। ल नवीन लिम्बू भाइले अहिले यहाँ सुन्दा सुन्दै उहाँलाई एकदम खुसी खुसी हुनुहुन्छ नि, कि जबरजस्ती त छैन नि, खुसी हुनुहुन्छ।
एकदम। होइन, छैन, एकदम खुसी छु।
अब उहाँको जीवन असल छ, परमेश्वरले उहाँलाई आशिष दिनुभएको होस्। तपाईँहरूले यो भिडियो हेर्दै जाँदाखेरि हाम्रो भाइ नवीन परिवार घरको लागि प्रार्थना गर्नुहोस्, उहाँको भविष्य अझै राम्रो होस्। हामी पनि यही बाटोमा थियौँ अनि अहिले हाम्रो भविष्य असल भयो यीशुलाई भित्र राखेर, होइन त एल्डर बा? ल खुसी लाग्यो।
एकदम खुसी नै हो त उहाँले अब होइन, पाप र श्रापको बन्धन छुटकारा हुनु पर्यो। अब काली श्राप बगाउनै परेन, सम्माङज्याङले दुःख दिइराखेको थियो, अब उसलाई दुःख नजाउँ त्यो गर्नै परेन।
हो नि, हो नि, गरेन
मर्दा अशुद्ध आत्माले नरक मिथुङरा लाजे लाएको त्यो अशुद्ध आत्मा निस्केर गयो, येशू पवित्र आत्मा र बास गर्यो, शुद्ध पवित्र होइन।
गयो। यस
यो चाहिँ संसारमा राजाले गर्नु नसक्ने गर्नुभएको छ, तर अब त्यो चाहिँ येशूले मनमा सम्झिबस्ने। ल
बाइबल पढ्ने आउने है। अब शनिबार तल अब यहाँ बहिनी पनि आउनु हुँदो रहेछ, यहाँ बहिनी, अनि दिदी, तपाईँको हाम्रो त बहिनी होला।
दिदी। उता हाम्रो तेह्रथुमकै हो दिदी पनि।
अनि उहाँ यसो भनेर आउनु तल, अब उहाँहरूसँग बुझ्नु। यो चाहिँ के हो भन्दाखेरि हामी पनि त नि अब आमाको पेटमा आयौँ अनि जन्मियौँ, हुर्किन टाइम लाग्यो नि त, आउन बनिन त टाइम लाग्यो, 10 महिनामा जन्मिन्छ होइन?
लाग्छ नि। हो नि।
आउने बित्तिकै बाउ र आमा मिल्ने बित्तिकै जन्मेर हामी ठुलो त भएनौँ। हो, यसै गरी प्रभुमा पनि बनिनलाई टाइम लाग्छ।
होइन। हजुर।
आउने, बुझ्ने, यीशु मलाई साथ दिनुहोस्, मलाई शान्ति दिनुहोस्, मलाई यो खराब बाटोबाट, खराब विवेकबाट, खराब सोचबाट मलाई असल जीवन दिनुहोस्। अझै तपाईँले मुख खोल्ने, बाइबलले के भन्छ भने तेरो मुखले, तेरो जिब्रोले मलाई प्रभु भनेर स्वीकारिस् भने म तँलाई के गर्छु, सबै पापबाट तँलाई म क्षमा दिन्छु र तँलाई म धार्मिकताको पाइलामा हिँड्न सिकाउँछु अनि म तँलाई उद्धार गर्छु भन्नुभएको छ है। अनि यसमा हाम्रो केही पनि छैन। यी अहिले ग्रहण गर्नुभयो तपाईँले, न त यहाँ कालो पाठी चाहियो, न रातो भाले चाहियो है, न तिन पाने चाहियो, न हाम्रो बाहुनहरूमा के के चाहियो, त्यो केही पनि चाहिएन।
हजुर।
उहाँलाई विश्वास गर्नु भनेको उहाँको सन्तान बन्नु, भागीदार बन्नु हो, तपाईँमा आनन्द शान्ति आउनु हो है।
हजुर।
नभुल्नु नि फेरि हामी गएपछि त अब चाहिँ यहाँ दिदीसँगै तल मण्डलीमा आउने थाल्नु, इमानुएल कृपा मण्डलीले बोलाइराखेको छ।
हजुर।
अनि अर्को कुरो 3 गते, 3 गते होइन,
हजुर। हजुर।
3 गते ठुलो कार्यक्रम छ
ठुलो कार्यक्रम छ कहाँनिर, भानुचोकमा आएर बस्नु।
गर्दैछ।
त्यहाँनिर सबै वाडा अध्यक्ष, मेयर, उपमेयर सबैलाई हामीले क्रिसमसको एकदम ठुलो प्रोग्राम पूर्व अञ्चलको अहिले फर्स्टचोटि हामीले राख्दैछौँ होइन येल्डर बा?
भान्चोकमा।
अनि तपाईँ पनि आउनु, त्यहाँ के के रहेछन्, ए लिम्बू नि हो हाम्रो मेयर, उपमेयर हुनुहुन्छ होइन, अनि उहाँ पनि आउनुहुन्छ, उहाँ पनि बोल्नुहुन्छ। वाडा अध्यक्ष पनि 15 नम्बरको थाहा छ नि, उहाँ पनि बोल्नुहुन्छ। त्यही भएर जान्नु, बुझ्नु, सिक्नु। अब आएर त्यहाँ थाहा भइहाल्छ नि तपाईँलाई।
कति गते भन्नुभयो?
3 गते,
3 गते,
3 गते, पुस 3 गते।
3 गते, पुस 3 गते है, नभुल्नु।
पुस 3 गते। ए हुन्छ।
अन्त 10 गते ठुलो क्रिसमस कार्यक्रम हुँदैछ, आउनु ल चर्च।
ल, चर्चमा हुँदैछ, बुझ्दै।
ए हुन्छ, म देखेको छु।
ए उहाँसँगै आउनु। म चाहिँ 10 गते कता वक्ता बोलाउँछ जानुपर्छ, हामी चाहिँ हुँदैनौँ बाहिर बाहिर, कहिले पहाड पुग्नु छ, कहिले कता पुग्नुपर्छ।
ल, तर त्यहाँ जो पनि छ तपाईँलाई उहाँ दिदीले ल्याइहाल्नुहुन्छ है।
ल्याउनुहुन्छ।
ए
ल, खुसी लाग्यो, तपाईँको लागि हामी प्रार्थना गर्छौँ।
हुन्छ।
हेर्छ।
यहाँ चाहिँ कहिले कहिले पो बस्नुहुने?
यहाँ चाहिँ अनुग्रहको आइतबार बस्छ होला यिनीहरू।
अनुग्रह अन्त उहाँहरूको आइतबार नि त्यही उहाँहरूको फ्यामिलीहरू 3-4 जना अनि
अब
प्रे गर्दै हुनुहुन्थ्यो मजाले। हामी त्यहाँ काम गर्दै थियौँ कि प्रे गर्दै हुनुहुन्थ्यो। म फोनै बोक्दिनँ।
हो र।